यो वर्ष पदक प्राप्त गर्दै हुनुहुन्छ। पदकका नाम त तपाईँहरूले ऐन मार्फत थाहा पाइसक्नु भएको छ। उहाँहरूलाई हामीले 2 गते नै उहाँहरूको आफ्नो मौलिक पहिचानको वेशभूषामा आउनुहुन्छ र 3 गते नै प्रदान गर्ने हामीले कार्यक्रम बनाएका छौँ। यो कार्यक्रमलाई प्रभावकारी बनाउनका निम्ति हामीले 2, 3 र 4 गतेलाई हामीले लिपिबद्ध गरेका छौँ र त्यही अनुसारको तयारी हुन्छ। त्यो कार्यक्रमको हामीले रूपरेखा पनि यहाँ तपाईँहरूकै हातमा छ। यसमा हाम्रो थपघट यसलाई समारोहलाई सुव्यवस्थित गर्नेमा बाहेक नीतिगत रूपले निर्णय भइसकेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसैको विस्तारको रूपमा प्रदेश 5ले अर्को के गर्ने त भन्दा 2 वर्ष पुगेको छ स्थापनादेखि र 2 वर्षसम्ममा जनता, स्थानीय सरकार, प्रदेश सरकार बिचको समन्वय बैठक हामीले पटक पटक गरेका छौँ स्थानीय तहसँग। करिब तेस्रोसम्म हामीले गऱ्यौँ र अब यो वर्ष पनि फेरि एकपटक अन्तिम बजेट अधिवेशन पूर्व 109 तह र प्रदेश मन्त्रालय बीच र योजना आयोग बीचमा फेरि हुने नै छ। त्योभन्दा अगाडि कार्य सम्पादनमा एकरूपताका निम्ति अथवा सहकार्यलाई अझ घनिष्ठतम बनाउनका निम्ति हामीले एक्सपो कार्यक्रम भनेका छौँ। एक्सपो कार्यक्रम विभिन्न ढङ्गले आफ्नो ब्रान्ड प्रस्तुत गर्नेलाई भन्दछ, विभिन्न सङ्घ संस्थाले पनि गरेका हुन्छन्। हाम्रो यतापट्टि यो प्रदेशमा बढी महोत्सव र जात्रातिर गयो ट्रेन्ड। यसको निम्ति कसैलाई गाली गरेर होइन कि कस्तो हुनुपर्छ त भने मोटिभेसन बिना सम्भव छैन भन्ने कुरा पनि अनुभूति भयो। यो भइसकेपछि हामीले 10, 11, 12 गते प्रदेशका सातै मन्त्रालयले आफ्ना 2 वर्षका कार्य सम्पादन गरिएका नयाँ प्रवर्धन के बनाउँदैछ भन्ने कुरा कैयौँ डेमोद्वारा प्रशिक्षित गर्ने भनेरै हामीले कार्यक्रम बनाएका छौँ र त्यसको चाहिँ हामीले बजेट व्यवस्थापन पनि मूल समारोहको निम्ति 50 लाख हामीले छुट्याएका छौँ भने बाँकी आफ्ना मन्त्रालयका खर्चहरू बनाउँछ। र त्यसमा फेरि अर्को कुरा पब्लिक प्राइभेट पार्टनरसिपको जो कुरा उठेको छ त्यसमा फेरि सरकारसँग साझेदारी के हो त भनिसकेपछि यो प्रदेशभित्र उत्पादन भएका वस्तु चिजहरू, यो प्रदेशमा रहेका खनिज जन्य चिजदेखि ल्याएर त्यसको पालिकामा भएको नयाँ चिज के छ, यो सबैलाई जानकारीका निम्ति हामीसँग सुन पनि छ, त्यहाँ सुन पनि आउँछ, त्यहाँ फलाम छ, तामा खानीका तामा ढुङ्गाका प्रकृतिदेखि खनिज जन्य चिजहरूदेखि यार्सा गुम्बादेखि अब यहाँ जे छ चिजहरू आफ्ना मन्त्रालयका विभाजन छन् र त्यसमा चाहिँ हामीले शिविरमा कमान शिविरको रूपबाट सामाजिक मन्त्रालयले आफ्नो एजेन्सीहरूसँग सम्पर्क गरेर, किन क्यान्सर रोगबाट धेरै मान्छेहरू ग्रसित भएको र त्यो पहिचान गर्न गाह्रो परेको हुनाले विशेषज्ञ डाक्टरसहित हामीले 2 दिन त्यहाँ उहाँहरूलाई पनि उपस्थित गराउने भन्ने नै छ। विशेष त मुटु र क्यान्सरलाई चाहिँ फोकसिङ गरेर आफ्नो सेवा प्रवाह कसरी दिइरहेछ भने डाइरेक्सन दिनुहुन्छ र मन्त्रालयहरूले कसरी चलाएका छन्, कार्य सम्पादन गरेका छन् भन्ने कुराले स्थानीय तहका प्रतिनिधि साथीहरूलाई पनि त्यहाँ प्रशिक्षित गर्ने र त्यहाँभित्र कर्मचारी साथीहरूलाई पनि जस्तो LMBIS अनि यिनीहरू कसरी भर्ने भन्ने कुरा, यिनी कुरा पनि हाम्रो आर्थिक योजना मन्त्रालयले आफ्ना कार्यक्रम बनाउँछ र हाम्रो सरकारको तर्फबाट गरिने कार्यहरूलाई त्यो मार्फत गर्छौँ र हाम्रा सम्पूर्ण शैक्षिक संस्थाहरूले सर्वोत्कृष्ट के चिज त्यहाँ अहिलेसम्म निर्माण गर्न सफल भएका छन्, वैज्ञानिकहरू कति छन्, होइन, कस्तो ढङ्गले शिक्षा प्रणाली व्यवस्थित गर्ने भन्ने कुरा पनि ई लर्निङ सिस्टममा धेरै शिक्षक विद्यार्थीहरूको निम्ति त्यो पनि चाहिँ हेर्न लायक नै हुनेछ। के हाम्रो अहिले स्कुल, अहिले म भर्खरै एउटा चाहिँ रनिङ सिटको हेरेँ कि हामीसँग कस्तो भन्दाखेरि उत्साह त छ, तर यसलाई अझ व्यवस्थित गर्ने कुरामा कति कमजोर छ भने उनीहरूको ड्रेसको डेकोरेसन कस्तो हुने पनि छैन, कसैको झन्डा छ बिहान छ, कसैको बाउला उता फर्किया छ उता छ। किनकि यो भने एउटा नयाँ सभ्यतामा जाने बेलामा के हुँदो रहेछ भन्दाखेरि अब VIP training त हाम्रो भइरहेको छ अहिले, हेर्नुहोस् कसरी बोल्छ, के भन्छ, शब्ददेखि त्यसको कोटको बटनदेखि त्यसले लगाउने नजर र बसाइको स्टाइलबाट मूल्याङ्कन सुरु हुन्छ भने हामीले संस्कृतिको पनि त्यो गर्ने भन्ने नै छ। यातायात क्षेत्रमा पनि हामीले अहिले चाहिँ जसरी दुर्घटना भयो, ऊ व्यवहार शैली पुरानै रह्यो, दाङमा एउटा नयाँ कुरा देखाउने भन्ने छ, त्यो अहिले नभनौँ, पछि ट्रेनिङ भइसक्यो भने हाम्रा बस चालकहरूले जसरी अहिले प्लेनमा व्यवस्था भए अनुरूप जानकारी सम्पूर्ण दिन्छन्, अब सहचालकहरूले दिने र त्यो समयबाटै सुरु गर्ने भन्ने छ। यो।